जो जेन्जी भनेको छ उनीहरू मभन्दा 4 वर्ष जेठो रहेछ। अब म चाहिँ जेन्जी कसरी भइनँ फेरि? जेन्जीको नेता जसले सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउनु भयो उहाँहरू 38 वर्ष 36 वर्षको हुनुहुन्छ। आज वास्तविक जेन्जीहरूको मुद्दा के थियो त? मा भयो, तर त्यहाँ आन्दोलनमा सबै जेन्जी होइन। 84को चुनाव 82मा ल्याउनका लागि त पक्कै मान्छेहरू मरेका होइनन् के अरे। आज कोही साथीहरू भन्दै थिए, अस्ति मैले पत्रकार सम्मेलनमा सुने पनि थिएँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा अबको चुनाव हुन्छ भन्छन् जेन्जी अगुवा साथीहरू। मेरा प्रिय साथी हो, संविधान अध्ययन गर्देऊ। अब त्यो त दूरको सपना भइसक्यो। अहिलेको सरकारसँग जेन्जी साथीहरूले गर्नुपर्ने एउटा माग के छ भने यो तपाईँहरूले जितेको हो। 2007 सालमा पनि क्रान्ति भयो, 7 सालमा क्रान्ति पछाडि पनि सम्झौता भएको छ। प्रजातन्त्र आइसके पछाडि पनि राणा प्रधानमन्त्री भएका छन्। त्यसै गरी 2046 सालमा भयो। 46 सालमा पनि राजा वीरेन्द्रसँग सम्झौता गरिएको छ। त्यसपछि 63 सालमा हो, 63मा पनि युद्ध जितेको होइन, राजाले संसद पुनः स्थापना गरिदिनु भएको, त्यतिखेर पनि सम्झौता भएको छ। तर यो आन्दोलन यो बिल्कुलै जितेको आन्दोलन थियो। देशको प्रधानमन्त्री भागिरहेको थिए, देशको गृहमन्त्रीले राजीनामा दिइसक्नु भएको थियो, मन्त्रीहरूले भकाभक राजीनामा दिने चलन आइसकेको थियो, राष्ट्रपति पनि कुन्दुलोमा लुक्यो, अत्तो पत्तो थिएन। तर एनजिओ आइएनजिओका साथीहरू आएर फेरि यो देशलाई द्वन्द्वमा लिनका लागि राजनीतिक मुद्दाभन्दा धेरै पर गएर सिर्फ एउटा कुर्सी मात्र परिवर्तन भयो। यसले फेरि द्वन्द्वको सिर्जना गर्छ, फेरि आन्दोलन हुन्छ। यसले कसरी हुँदैन? माग के थियो? त्यो 75 जना मरेका मान्छेलाई सोध, जो घाइते हुन् तिनीहरूका पीडितलाई सोध, जो मरे आज तिनका परिवारलाई सोध न, के थियो माग? सबभन्दा पहिला माग थियो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। दोस्रो माग थियो यो देशको सबभन्दा बढी आज खर्च केमा आउँछ भन्ने कुरा यहाँ अर्थविज्ञहरूलाई सोध्नुहोस् तपाईँले। आज एक वर्षमा 4 खरबभन्दा बढी पैसा आज प्रदेशका नाममा खर्च हुन्छ। यो देशको आवश्यकता नै होइन, त्यो प्रदेश पालिराखेको छ। हुँदा हुँदा त मलाई अचम्म के लाग्यो भने त्यो राजनीतिक वार्ता गर्न गएका साथीहरूले राजनीतिक ज्ञानको कमीले गर्दा आज यो सफलताको सिँढी चढ्न सकिएन। अब प्रतिनिधि सभा विघटन गरेका छ, राष्ट्रिय सभा चाहिँ जीवित राखेको छ। ल हेर्नुहोस् त, यो के गरे आयो? ल मानौ उदाहरणका लागि, ल हामी भोलि पार्टी खोल्नुभयो साथीहरूले सबैले, हामी नयाँ साथीहरू सब एकजुट बन्यौँ, चुनावमा गयौँ, 184 सिट ल्यायौँ। ल संविधान संशोधन गर्नका लागि 184 सिट चाहिन्छ। कि त सुशीला कार्कीले जुन दिन प्रधानमन्त्री हुनुभयो त्यो दिन अन्तरिम संविधान जारी गर्नु पर्थ्यो। अन्तरिम संविधान जारी भएन, तर जेन्जी प्रतिनिधिका जो प्रमुख हुनुहुन्थ्यो संरचनालाई खारेज गर्ने, गैरदलीय स्थानीय तह कायम गर्ने, संवैधानिक आयोगमा राजनीतिक नियुक्तको अन्त्य गर्ने, अनलाइन भोटिङ सिस्टम गर्ने र चुनावमा जाँदाखेरि अहिले म्याद हद घटाउने। अधिकांश जेन्जी साथीहरूलाई आज भन्न चाहन्छु, तपाईँले आन्दोलन गर्नुभयो तर तपाईँ अब उम्मेदवार बन्न पाउनुहुन्न। नेपालको संविधानको धारा यो पढ्नुहोस् त, 72को धारा 87मा 18 वर्षको युवाले भोट हाल्न पाउँछ, तर 25 वर्ष नपुग्दासम्म प्रतिनिधि सभाको सांसदको उम्मेदवार बन्न पाउँदैन। यो कानुन, यो संविधान छ नेपालमा। यो तपाईँको जेन्जु अगुवाका प्रमुखलाई पनि सायद यो कुरा थाहा छैन होला। ल भन्नुहोस्, 18 वर्ष पुगेको मान्छेले भोट हाल्न पाउँछ भने ऊ मान्छे उम्मेदवार किन बन्न पाउँदैन? भोट हालेर आफ्नो प्रतिनिधि छान्न पाउँछ भने त्यो मान्छे तपाईँको उम्मेदवार किन बन्न नपाउने? आज त्यही भएको कारणले गर्दा प्रतिनिधि सभामा 28, 29, 30 वर्षमा हामीले चुनाव जित्दा हामी त सबभन्दा कान्छा भन्नुपर्ने अवस्था छ। यदि 18 वर्षमा तपाईँको भोट हाल्न सकिन्छ भने 18 वर्षमै उम्मेदवार बन्न पाउने यदि व्यवस्था भइदियो भने त नयाँ युवा साथीहरू आउन सक्छन्। आज 90% भन्दा बढी जेन्जीहरू अहिले हुन लागेको चुनावमा उम्मेदवार बन्न पाउँदैनन् अहिलेको कानुन। किन पाउँदैनन् भने नेपालको संविधानको धारा 87मा के भन्छ भने नेपालको 25 वर्ष उमेर पुरा भएको हुनुपर्छ उम्मेदवार बन्नका लागि। अब जेन्जी जेड भनेको, जिन जेड भनेको कति त? 28 वर्षसम्म हो नि। 28 वर्षसम्म हो भने 25 वर्षदेखि 28 वर्षको मान्छे त 10% मात्रै होला, बाँकी रहेको मान्छे उम्मेदवारै बन्न पाउँदैन। यो संवैधानिक कुरा हो। यो सुशीला कार्कीले त्यही दिन खारेज गर्नुपर्छ। अर्को प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यो भएको हुनाले अहिले के छ भने संवैधानिक अडचनहरू बाँकी छन्। अब यो ल अब हुने के हो त, अघि म कुरामा जाँदै थिएँ, ल आउनुहोस् सबैजना मिल्नुहोस्, ल सब मिलेर 184 सिट ल्यायौँ, संसदमा गयौँ। अब त संविधान संशोधन गर्नु पर्यो भन्यो, हाम्रो प्रतिनिधि सभाले संविधान संशोधन गर्यो। प्रतिनिधि सभाले संविधान संशोधन गरेर मात्र संविधान बन्दैन, राष्ट्रिय सभाले पनि गर्नुपर्छ। जो राष्ट्रिय सभा आज जीवित छ, त्यो राष्ट्रिय सभामा जसका विरुद्ध जेन्जीहरूले लडे तिनैका कार्यकर्ताहरू आज सांसद भएर बसिरहेछन्। अनि तिनीहरूले तपाईँको संविधान संशोधन गरेको संशोधन गरिदिन्छन्, त्यहीँबाट फिर्ता पठाइदिन्छन्। अनि संविधान संशोधन हुन्छ त? चुनावी प्रक्रिया कस्तो छ? 2015 सालमा विश्वेश्वर प्रसाद कोइराला प्रथम पटक जननिर्वाचित प्रधानमन्त्रीका लागि चुनाव हुँदै गर्दाखेरि जसरी चुनाव हुन्थ्यो आज पनि त्यसरी नै छ। ल मानौँ उदाहरणका लागि एउटा सङ्खुवा सभाको मान्छे विद्यार्थी भएर ऊ काठमाडौँ छ भने उसले अब काठमाडौँबाट चुनावमा भोट हाल्न पाउँदैन। ऊ विद्यार्थी यहाँबाट फेरि सङ्खुवा सभा जानु पर्यो, सङ्खुवा सभामा गएर मात्रै हुँदैन, त्यो जिल्ला गाउँपालिका जानु पर्यो, गाउँपालिका गएर भएन त्यहाँ ओडा जानु पर्यो, ओडामा मात्र गएर भएन, उसले आफ्नो मतदान केन्द्रमा गएर भोट हाल्नुपर्छ। अनि 50,000 रुपियाँ खर्च गरेर पढ्न आएको विद्यार्थी आफ्नो गाउँमा भोट हाल्न जान सक्छ? अनलाइन भोटिङ सिस्टम किन नगरेको? यही चुनाव प्रक्रिया हुने हो भने त जसलाई लखेट्नु भयो तिनै चुनाव जितेर आउँछन् फेरि। अनि परिवर्तन भयो केही? रगत के का लागि बगाएको? रगत त अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउनलाई 84को चुनावलाई, 84मा हुने चुनावलाई 82मा ल्याउनका लागि त रगत बगाएको होइन होला नि त। यो देशमा सुशासन कायम गर्नका लागि। अब आज केही जेन्जी साथीहरूले सुन्छु म, तपाईँहरूभन्दा पनि म 1-2 वर्ष मात्र जेठो भए हुनाले तपाईँको जो जेन्जी नेता भन्नुहुन्छ उनीहरूभन्दा पनि म कान्छो भएकाले तपाईँलाई एक दुईवटा कुरो सल्लाह दिन चाहन्छु। अस्ति अख्तियारमा देखाएको थिएँ, अख्तियारको आयुक्तको राजीनामा मागिराख्नु भएको थियो साथीहरू। अख्तियारको आयुक्तले राजीनामा कस्तो अवस्थामा दिन्छ भन्ने कुरा नेपालको संविधानलाई अलिकति पल्टाउनु, कि त संविधान मान्दिनँ भन्नु पर्यो, संविधान मानेपछि त त्यो संविधान अनुसार जानु पर्यो नि त। धारा नेपालको संविधानको धारा तपाईँको कसले भन्छ, अख्तियारको प्रमुख आयुक्तहरू, आयुक्त लगायतकालाई 101ले व्यवस्था गरेका छ। महाअभियोग प्रस्ताव भएपछि मात्र उनलाई पदबाट हटाउन सकिन्छ। सुशीला कार्कीले चाहनु भएन भने पनि तपाईँको संवैधानिक आयोगका प्रमुखलाई हटाउन पाइँदैन। यो नेपालको संवैधानिक व्यवस्था हो। यो हामीले त त्यतिखेर भनेका थियौँ, के गर्नुहोस् भने जेन्जी युवा साथी हो, जितियो, सडकमा युद्ध जित्यौँ, सम्झौतामा युद्ध हारेको जितियो। ल ठ्याक्क सुशीला कार्कीलाई नै प्रधानमन्त्री बनाउनु भयो, खुल्ला मञ्चमा ल्याउनुहोस्। 5-6वटा बुँदा, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेजी, स्थानीय तहमा गैर दलीय चुनाव गराउने, संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द, अनलाइन भोटिङ सिस्टम र नेपालको संविधानको धारा 87लाई खारेज गरेर 18 वर्षको उमेर हकबन्दी, भोट हाल्न पाउने मान्छे उम्मेदवार पनि बन्न पाउने, यतिवटा धारा र एक दुईवटा अरू विज्ञसँग बसेर अन्तरिम संविधान जारी गर्नुहोस्। राष्ट्रपतिबाट शपथ खाने होइन, राष्ट्रपति पनि बाइकट भइसक्यो। अनि के गर्नुहोस्, 4-5वटा धर्मगुरु, हिन्दू, बुद्ध, किराँत, मुस्लिम लगायतका धर्मगुरुको हातबाट सुशीला कार्कीलाई शपथ खुवाउनुहोस्, खुल्ला मञ्चमा अन्तरिम संविधान जारी गर्नुहोस्। त्यसो भयो भने अब आउने चुनाव पनि हामी केमा जान्थ्यौँ? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जान्थ्यौँ। अबको चुनाव त के हुने हो? 2022मा, योभन्दा अगाडि सन् 2022मा जसरी चुनाव भयो अब त्यही हो, उही सांसदको चुनाव हुने हो। अझ तपाईँले के गल्ती गर्नुभयो? नेपालको सबभन्दा काम नलाग्ने संस्था भनेको राष्ट्रिय सभा हो। पार्टीका कार्यकर्ता बाहेक अरू मान्छे त्यहाँ जानै सक्दैन, जनता कहाँ गएर भोट पनि लिँदैन। स्थानीय तहको मेयरले, उपमेयरले, प्रदेश सांसदले भोट हालेर जाने। अनि तिनीहरूको वृद्ध आश्रम त आज पनि जीवित छ यो देशमा। ल प्रतिनिधि सभाबाट बहुमत ल्याएर आउनु पर्यो। ल बहुमत ल्याउनका लागि त अहिले पनि के छ, चुनाव कतिजनाको हुन्छ एकछिन सम्झिनुहोस् त। नेपालको संविधानमा कति जटिलता छ। चुनाव हुन्छ 165 जनाको, संविधान संशोधन गर्नलाई चाहिन्छ 184-85 जना, 20 जना कहाँबाट ल्याउने? अनि समानुपातिक चाहियो, समानुपातिक हुनलाई पार्टी चाहियो, पार्टी नभए समानुपातिक भोट काउन्ट हुँदैन। अनि के गर्ने त त्यसपछि? अनि झुन्ड्यो राम भएन। यो कुरा चाहिँ त्यतिखेर सम्झौता गर्ने साथीले ठुलो अवसर थियो, अवसर गुमेको पनि छैन। अहिले गोलमेज सम्मेलन गर्नु जेन्जी युवा साथी,